हेलो एन्ड नमस्ते सम्पूर्ण यहाँहरूलाई। आज पनि म मेरो गो लाइभ च्यालेन्जको 10औँ दिन डे 10 लिएर चाहिँ, which is last day also है, लिएर चाहिँ म तपाईँहरू सामु अलरेडी उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई जसले जहाँबाट मेरो लाइभ चाहिँ हेर्दै हुनुहुन्छ अथवा हेर्नुहुन्छ, भर्खर म सुरु गर्दैछु। यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो लाइभमा चाहिँ स्वागत छ र जसले मेरो लाइभलाई रिप्लेमा हेर्नुहुन्छ उहाँहरूलाई पनि मेरो लाइभमा चाहिँ welcome to my live भनेर चाहिँ भन्न चाहन्छु है। र आजको लाइभ सुरु गर्नुभन्दा अगाडि मलाई जति पनि नयाँ मेरा भ्युवर्सहरूले हेर्नु भएको छ है, मेरो फलोवर्सहरूले हेर्नु भएको छ, उहाँहरूको लागि मेरो छोटो परिचयबाट सदा चाहिँ सुरु गर्न चाहन्छु। नमस्ते यहाँहरूलाई, मेरो नाम चाहिँ सुरेश श्रेष्ठ हो र म मेरो परिवारसँग काठमाडौँमा बस्दै आइरहेको छु। मेरो परिवारको बारेमा कुरा गर्नुपर्दा मेरो वाइफ अनि मेरो 9 वर्षको छोरा अनि 5 वर्षको छोरी छन् है। सो म पेसाले एउटा ट्रेडिसनल बिजनेस ओनर हो, तर म विगत केही समयदेखि भन्दा पनि केही महिनादेखि यो ग्लोबल डिजिटल बिजनेसलाई चाहिँ प्राउडली अथवा ब्युटिफुल्ली रन गरिरहेको छु है, which is really amazing. So यही बिजनेसको लागि अथवा चाहिँ यही बिजनेस चाहिँ म अरूलाई पनि चाहिँ गर्नको लागि मद्दत गर्ने गर्छु, त्यही उहाँहरूलाई चाहिँ यो बिजनेसको बारेमा जानकारी दिन सकौँ र म आफू पनि सोसियल मिडिया प्लेटफर्ममा चाहिँ अलिकति एक्टिभ हुन सकौँ भन्ने उद्देश्यले चाहिँ म यो गो लाइभ च्यालेन्ज चाहिँ गरिरहेको छु। So today is my last day. So अब तपाईँहरूलाई सरप्राइज छ म नेक्स्ट के लिएर आउँदैछु भन्ने कुरा है, स्टे ट्युन है, थाहा पाइहाल्नुहुनेछ, फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला मलाई, then you will come to know. So आजको टपिकको बारेमा कुरा गर्नुपर्दा मेरो आजको टपिक रहेको छ vision for the future and inspiring others है। सो अब सुरु गरिहाल्यौँ है। आज चाहिँ म होइन यहाँ चाहिँ जस्ट गोल्स अथवा टार्गेट्सको बारेमा होइन मात्रै कुरा गर्नको लागि आइरहेको छैन। So I am here to talk about something much bigger है। So that is a vision है। म भिजनको बारेमा कुरा गर्न आइरहेको छु आज। अनि त्यो भिजन पनि कस्तो भने होइन, that keeps us moving even when the path gets tough है। त्यस्तो भिजनको बारेमा चाहिँ म आज अलिकति चर्चा गर्नेछु अथवा कुराकानी म आफै चर्चा गर्नेछु, सुन्दै गर्नुहोला। सो किनभने टपिक नै मेरो vision for the future and inspiring others रहेको छ र फ्युचरमा भिजन कस्तो हुन्छ यसमा र मेरो के भिजन रहनेछ, के रहेको छ र अरूलाई चाहिँ इन्सपायर गर्नको लागि मैले के भन्ने छु, यी कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ एक्सप्लेन गर्नेछु, चर्चा गर्नेछु आजको यो भिडियोमा है। सो यो डिजिटल बिजनेस जर्नीमा मेरो भिजन भनेको चाहिँ होइन, for next year it's very clear है, एकदमै क्लियर छ। अब कस्तो भनेदेखि होइन, I see myself growing into a stronger leader कि म चाहिँ नेक्स्ट इयरसम्म चाहिँ एउटा स्ट्रङ्गर लिडरको रूपमा चाहिँ मलाई देखिरहेको छु है। त्यस्तै अब गेटिङ मोर अमेजिङ इन्डिभिजुअल्स है टु राइज विथ मी, मसँगै यो बिजनेस गर्नको लागि चाहिँ यस्तै अमेजिङ अनि लाइक माइन्डेड चाहिँ त्यस्तो इन्डिभिजुअल्सहरूको चाहिँ होइन, त्यस्तो इन्डिभिजुअल्सहरू चाहिँ मसँगै राइज गर्नको लागि चाहिँ अझै धेरैजना चाहिँ मसँग जोडिनु हुनेछ भन्ने कुरामा पनि म पूर्ण विश्वस्त छु है। यो पनि मेरो भिजन नै हो। साथसाथै I want to create a community of action takers है। म चाहिँ मेरा चाहिँ एक्सन टेकर्सहरूको सम्पूर्ण उहाँहरूसँग चाहिँ एउटा छुट्टै कम्युनिटी पनि बनाउन चाहन्छु। That is also my vision है, which is clear. So त्यसमा पनि कस्तो व्यक्तित्वहरू भनेदेखि होइन, जसले चाहिँ आफैले आफैमा विश्वास गर्नुहुन्छ अनि ready to change their life story, उहाँहरूको आफ्नो जीवन कथा चाहिँ आफ्नो जीवनलाई चाहिँ परिवर्तन गर्न चाहने अनि आफैले आफैमा विश्वास गर्ने र I can do anything यदि अरूले गरिराख्नु भएको छ भने सेम टुल्स, टेक्निक्स र स्ट्रेटेजी युज गरेर, सेम सिस्टम युज गरेर चाहिँ अरूले गर्न सक्नुभएको छ यही बिजनेस भनेदेखि why not me भन्ने किसिमको पोजिटिभ एटिट्युड भएको व्यक्तिहरूको है, र जसले आफूलाई विश्वास गर्नुहुन्छ र आफ्नो लाइफलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूको चाहिँ एउटा यता कम्युनिटी चाहिँ बिल्ड गर्ने चाहिँ मेरो चाहिँ भिजन रहेको छ फर नेक्स्ट इयर है। सो Personally I want to spend, अझै मेरो पर्सनली कुरा गर्नुपर्दा म चाहिँ personally I want to spend my quality time है, more quality time with my family and definitely my kids है। त्यस्तै अब ट्राभल मोर होइन, विभिन्न ठाउँमा ट्राभल गर्न चाहन्छु म। अनि speak on a bigger platform होइन, अब ठुलो ठुलो प्लेटफर्महरूमा चाहिँ म बोल्न चाहन्छु होइन, which is possible even. त्यस्तै रह्यो होइन, an inspiration for those who once doubted themselves है, जसले चाहिँ आफैले आफैलाई चाहिँ विश्वास नगर्ने अथवा आफैमा डाउट गर्ने त्यस्तो व्यक्तित्वहरूको लागि चाहिँ म एउटा इन्सपिरेसन पनि बन्न चाहन्छु है। Those are my clear visions for next year है। यिनै चाहिँ मेरो भिजनहरू हुन्। सो तपाईँहरू मेरो भिजनसँग सहमत हुनुहुन्छ है, अथवा तपाईँलाई चाहिँ मेरो भिजन सुनेर चाहिँ केही टस्ट अथवा चाहिँ स्पार्क भित्रभित्रै कतै चाहिँ होइन, तपाईँमा पनि एउटा कुनै सानो झिल्का अथवा चाहिँ ज्वाला मात्रै, ज्वाला एउटा झिल्का मात्रै पनि देखिएको छ अथवा फिलिङ भएको छ भने होइन, तपाईँहरू चाहिँ मसँग जोडिन सक्नुहुन्छ। So we can rise together है, with the clear vision and one vision है, one purpose, we can rise together. So अब टकिङ अबाउट ट्रान्सफर्मेसन टपिक पनि रहेको छ। सो ट्रान्सफर्मेसनको कुरा गर्नुपर्दा चाहिँ मैले यो जर्नीमा चाहिँ होइन, this journey is not about, it's not just about success, it's about transformation actually भन्नुपर्दा। सो मैले चाहिँ यो जर्नीमा आजसम्म आइपुग्दाखेरि यस्तो किसिमको व्यक्तित्वहरूलाई देखेको छु यहाँ होइन, मेरो चिनजान भएको छ है, हामी चाहिँ सँगै काम गरिरहेको छौँ। यस्तो व्यक्तित्वहरू जो चाहिँ एकदमै साई पर्सन के है, यो सोसल मिडियामा एक्टिभ हुने, बोल्ने, लाइभ आउने, भिडियो बनाउने त कुरै छोडिदिनुहोस्, फिजिकल्ली मान्छेहरूसँग पनि नबोल्ने, अरूले बोलाए मात्रै बोल्ने, अरूले केही कुरा सोधे मात्रै बोल्ने, त्यस्तो टाइपको चाहिँ के भन्छ नेपालीमा साई पर्सन भनिन्छ। त्यस्तो किसिमको साई पर्सन्सहरूले आज यो बिजनेसमा कन्सिस्टेन्टली लागेर एकदमै मोटिभेटेड भएर चाहिँ होइन, यो बिजनेसलाई चाहिँ रन गरेर चाहिँ आज एचिभमेन्ट्सहरू चाहिँ प्राप्त गरिसक्नु भएको छ है, माइलस्टोनहरू एचिभ गरिसक्नु भएको छ। त्यस्तो व्यक्तिहरू चाहिँ हाम्रै टिममा छ। रिसेन्टली हामीले त्यस्तै व्यक्तिहरूमध्ये हामीले चाहिँ गोमाको माइलस्टोन एचिभ गरेको पनि सेलिब्रेसन गऱ्यौँ है। गोमा श्रेष्ठ भनेको मेरो को बिजनेस पार्टनर हो अथवा फेलो बिजनेस पार्टनर हो, हामी बिजनेस पार्टनर हो, उहाँले पनि मैले जस्तै बिजनेस गर्नुहुन्छ र उहाँ त्यस्तो व्यक्तित्वले चाहिँ आज चाहिँ जो चाहिँ एकदमै साई पर्सन हुनुहुन्थ्यो, बोल्दै नबोल्ने होइन, अब त्यस्तो मान्छेले चाहिँ यत्रो ठुलो एचिभमेन्ट्सहरू पाउन सक्नुहुन्छ भने why not other people भनेर म भन्न चाहन्छु है। मैले यहाँ नाम नै लिएँ उहाँको, किनभने मैले चाहिँ त्यस्तो कुनै सिक्रेट राखिराख्न चाहन्न है। सो अनि त्यस्तै विभिन्न बिजी प्यारेन्ट्सहरूले होइन, finding time for their dreams के, तिनीहरूको उहाँहरूको ड्रिमको लागि चाहिँ समय पाउनु भएको छ। त्यस्तो बिजी प्यारेन्ट्सहरू अनि स्पेसल्ली बिजी मम्सहरूले पनि चाहिँ आफ्नो सपनाको लागि चाहिँ के त सपना पुरा गर्नको लागि चाहिँ प्रशस्त समय चाहिँ यही बिजनेसको थ्रु चाहिँ प्राप्त गर्नुभएको छ। यो पनि एउटा चाहिँ अमेजिङ अथवा चाहिँ ब्युटिफुल ट्रान्सफर्मेसन हो, transformation of life of many peoples है। त्यस्तै कतिपय यस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ हाम्रो, अब हाम्रो यो प्रोफेसनमा त, हाम्रो प्रोफेसन भन्दा पनि हाम्रो यो बिजनेसमा त डाइभर्स प्रोफेसन भनेको विभिन्न अब नर्सहरू होइन, अब डक्टरदेखि लिएर गएर इन्जिनियर्स होइन, त्यस्तै विभिन्न अब टेक्निसियन्सहरू अथवा चाहिँ विभिन्न सफ्टवेयर डेभलपरहरू, टिचरहरू होइन, यस्तो धेरै अनि बिजनेस ओनरहरू, यस्तो धेरै प्रोफेसनका व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ। अनि इभन होम मेकर्स है, जो हाउसवाइफहरू पनि हुनुहुन्छ। त्यस्तै कतिजना चाहिँ जो एउटा डेली ग्राइन्ड हुन्छ नि, सधैँ एउटै काम गरिराख्ने, स्पेसली जब होल्डर्स है, even business owners are also doing the same thing है, गर्ने चाहिँ एउटै डेली ग्राइन्डमा चाहिँ जो चाहिँ रुमल्लिरहनु भएको थियो होइन, अल्झिरहनु भएको थियो, एउटा पर्पोज एउटा भिजन नै थिएन उहाँहरूको लाइफमा, उहाँहरूको फ्युचर नै सेक्योर थिएन, फ्युचरमा what is in the future भन्दाखेरि नथिङ है, किनभने अर्काको इम्पायर बिल्ड गर्नको लागि अगाडि बढिरहनु भएको थियो नि त। अनि त्यस्तो व्यक्तित्वहरूले आज आफ्नै इम्पायर चाहिँ बिल्ड गर्दै हुनुहुन्छ है। र त्यति मात्रै नभइकन होइन, त्यस्तो व्यक्तित्वहरूले अहिले चाहिँ लिडिङ गरिरहनु भएको छ हाम्रो टिममा विथ प्यासन है, एउटा टिमलाई नै लिड गर्नुभएको छ विथ प्यासन भनेपछि these are the examples of transformations of life. So धेरैजना व्यक्तिहरूले चाहिँ आफ्नो लाइफ चाहिँ ट्रान्सफर्मेसन गरिसक्नु भएको छ भने so many people are on the way to transform their life है। एन्ड इभन my own है, टकिङ अबाउट है my own life, मेरो आफ्नै लाइफको बारेमा कुरा गर्नु पर्दा पनि होइन, के चाहिँ ट्रान्सफर्मेसन मेरो लाइफमा छ भन्ने कुराहरूको बारेमा कुरा गर्नुभन्दा पहिला म तपाईँहरूलाई सोध्न चाहन्छु, you guys है, जसले मलाई फलो गरिराख्नु भएको छ, जसले मलाई अहिले पनि लाइभ हेरिरहनु भएको छ, के साँच्चै तपाईँहरूले चाहिँ मेरो लाइफमा चाहिँ भइरहेको केही ट्रान्सफर्मेसनहरू चाहिँ हेक्का राख्नु भएको छ अथवा नोटिस गर्नुभएको छ तपाईँहरूले? यसमा चाहिँ मैले केही बोल्न चाहेन, तपाईँहरू आफै नै यसलाई चाहिँ हेर्नुहोला अथवा चाहिँ तपाईँहरूले देखि नै राख्नु भएको छ। र मैले भन्नुपर्दा चाहिँ होइन, मेरो आफ्नो ओन लाइफमा चाहिँ होइन, my mindset है, त्यस्तै my confidence, त्यस्तै my way of thinking है, अनि एभ्रिथिङ हेज सिफ्टेड। अब यस्ता कुराहरू चाहिँ सबै परिवर्तन भइसकेको छ मेरो लाइफमा, जुन तपाईँहरूले चाहिँ प्रत्यक्ष देखि नै राख्नु भएको छ सोसियल मिडियाको थ्रुबाट अनि विभिन्न सोसियल मिडिया प्लेटफर्मको थ्रुबाट। र अरू थप कुरा गर्नुपर्दा जस्तै म पनि अब यसलाई अलिकति एक्सप्लेन गर्नुपर्दा म पनि सोसियल मिडिया साई पर्सन नै हो, क्यामेरा साई पर्सन नै हो। म अलिकति अगाडि केही महिना अगाडिसम्म चाहिँ लाइभ आउन पनि सक्थेन, भिडियो बनाउन पनि सक्थेन। म खालि फोटोहरू राखेर अथवा चाहिँ भोइसहरू मात्रै राखेर मैले पोस्टहरू बनाइरहेको हुन्थेँ नि। आज म आफ्नो लाइफ स्टोरीहरू सिधै अगाडि स्क्रिनमा आएर क्यामेरामा आएर चाहिँ फेस टु फेस तपाईँहरूसम्म चाहिँ सेयर गर्न सक्ने भइसकेको छु। It means मेरो यो पर्सनल ग्रोथ हो, मेरो यो बिजनेसको क्रममा प्रोफेसनल ग्रोथ पनि हो है। किनभने यो सबै पोसिबल भएको यही लाइक माइन्डेड पिपलहरूको ग्रुपमा छु म, कम्युनिटीमा छु म है, एउटा टिममा छौँ हामी। We are that is a second family है। हाम्रो टिम भनेको चाहिँ मेरो लागि एउटा सेकेन्ड फ्यामिली हो। यो सेकेन्ड फ्यामिलीले चाहिँ मलाई अथवा मेरो मेन्टरसिप, मेरो मेन्टरले, मैले यस्तो राम्रो मेन्टरसिप पाएँ र मेरो मेन्टरले मलाई चाहिँ धेरै कुराहरूमा भन्दा पनि सम्पूर्ण कुराहरूमा चाहिँ गाइड गरिराख्नु भएको छ र होल टिमले नै गाइड गरिराख्नु भएको छ। अनि some of the people from abroad है, उहाँहरूले पनि मलाई चाहिँ गाइड गरिराख्नु भएको छ अथवा हामी चाहिँ उहाँसँग कनेक्टेड हुन्छौँ कुनै पनि प्रब्लम्सहरूमा अथवा चाहिँ how can I move forward होइन, न्यू टेक्निक्स, न्यू स्ट्राटेजिजहरू के हुनसक्छ होइन, what can I apply होइन इन my digital business भनेर हामी डिस्कस गर्छौँ, हामी क्वेसन्सहरू गर्छौँ अनि उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ। विभिन्न लाइफ जर्नीहरू उहाँहरूकै आफ्नै कथाहरू पनि सेयर गर्नुहुन्छ होइन, you can do this होइन, but in your own way, जहिले भन्नुहुन्छ in your own way with touching with your lifestyle and your life story and your experience and your past भनेर भन्नुहुन्छ। र त्यसरी नै चाहिँ म अगाडि बढिरहेको छु र मलाई लाग्छ होइन योभन्दा ठुलो एचिभमेन्ट होइन, योभन्दा ठुलो ग्रोथ केही हुन सक्दैन। अब ओभरनाइटमै देखिने त त्यस्तो केही नहुन सक्ला है, तर जसले डेली फलो गर्नुभएको छ भने नदेख्न पनि सक्नु होला सायद, तर मलाई लाग्छ मेरो जति पनि फलोवर, मेरो जति पनि वान मार्केटिङमा अथवा मेरो फ्रेन्ड्स लिस्टमा जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ सायद देख्नु नै भएको छ मेरो ग्रोथ है। अनि यस्तै अन्य धेरै कुराहरू जो चाहिँ ममा चाहिँ परिवर्तन आइसकेको छ है, अथवा चाहिँ मेरो लाइफ चाहिँ ट्रान्सफर्म भइरहेको छ है, भइसकेको छ त नभनौँ, भइरहेको छ। सो त्यसैले म आज तपाईँहरूलाई चाहिँ सोध्न चाहन्छु है, I want to ask you है, are you still waiting for the right time? के तपाईँहरू चाहिँ अझै पनि राइट टाइमको प्रतीक्षामा हुनुहुन्छ, या त you are ready to create the right time, अथवा चाहिँ तपाईँ राइट टाइम चाहिँ क्रिएट गर्नको लागि चाहिँ तयार हुनुहुन्छ? मैले सोध्न चाहेँ यो है। सो हाम्रो सपनाहरू, हाम्रो ड्रिम्सहरू चाहिँ विस गर्दैमा चाहिँ कहिले पनि पुरा हुँदैन है। ओन्ली विस गरेर चाहिँ कहिले पनि पुरा हुँदैन। त्यो त कसरी पुरा हुन्छ भने when we take the leap, जब हामी परिवर्तन चाहन्छौँ, एक्सन लिन्छौँ, तब मात्रै हामीले चाहेको परिवर्तन चाहिँ हकिकतमा अथवा चाहिँ देखेको सपनाहरू चाहिँ, हाम्रो ड्रिम्स चाहिँ हकिकतमा अथवा चाहिँ वास्तविकतामा चाहिँ बदलिन सक्छ, जब हामी we will take the leap अथवा will take the bold action and will take the decision है। सो यसको लागि, यो बिजनेस गर्नको लागि अथवा चाहिँ यो बिजनेस गर्नको लागि चाहिँ you don't need to be perfect अथवा चाहिँ हामीलाई कहिले पनि पर्फेक्ट हुनको लागि चाहिँ जरुरी छैन, जस्ट निड टु डिसाइड है। So need to decide. So are you guys ready to take the decision है? यदि हुनुहुन्छ भने अब मेरो यो जति पनि मैले यो आजको कुराहरू गरेँ, यो कुराहरूले अथवा चाहिँ यो मेरो वर्ड्सहरूले है तपाईँहरूलाई चाहिँ कतै पनि तपाईँको हार्टमा अथवा तपाईँलाई कतै अलिकति मात्रै पनि टच भयो अथवा चाहिँ तपाईँहरूको अलिकति रिजनेट भयो होइन, कनेक्टेड हुनुभएको छ भनेदेखि चाहिँ होइन स्टे कनेक्टेड भनेर भन्न चाहन्छु म। अनि वाक विथ this community, हाम्रो यो कम्युनिटीसँग चाहिँ सँगै अगाडि बढौँ है, because the journey is so much more beautiful when we rise together. जब हामी यो ग्रुपमा, यो टिममा, यो सेकेन्ड फ्यामिलीमा चाहिँ सँगै अगाडि बढ्छौँ भने हाम्रो लाइफ डेफिनेटली ब्युटिफुल हुनेछ, डेफिनेटली ब्युटिफुल्ली चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने चाहिँ मलाई लागिरहेको छ र सायद तपाईँहरूलाई पनि लागेको होला। सो त्यस्तो हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज तपाईँहरूले चाहिँ मलाई चाहिँ मेसेज गर्नुहोला। सो म चाहिँ तपाईँहरूलाई as a mentor every time तपाईँहरूलाई चाहिँ कुनै पनि जानकारी दिन अथवा चाहिँ तपाईँहरूलाई चाहिँ स्टेप बाई स्टेप गाइड गर्न है जहिले तयार छु, किनभने मेरो काम नै यही हो as a digital business mentor. त्यसरी नै अनि मेरो नेक्स्ट इयरसम्मको भिजन पनि त्यही हो कि मैले धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ मद्दत गर्न सकौँ होइन, टु ट्रान्सफर्म their lives, अनि हामी सँगै अगाडि बढ्न सकौँ, we can rise together भनेर चाहिँ ब्युटिफुल्ली टुगेदर भनेर चाहेँ मैले। सो अनि त्यसको लागि चाहिँ तपाईँहरूले मलाई चाहिँ मेसेज गर्नुपर्नेछ है। मेसेज गर्नुभयो भने हामी स्टेप बाई स्टेप चाहिँ अगाडि बढ्नेछौँ, सम्पूर्ण जानकारी दिनुको लागि चाहिँ म अगाडि बढ्नेछु। अथवा तपाईँहरूले चाहिँ डाइरेक्ट यो तल स्क्रिनमा स्क्रोल भइरहेको मेरो वेबसाइट रहेको छ www.sureshshrestha.com, त्यसलाई चाहिँ ओपन गरेर त्यहाँ तपाईँको आफ्नो अफिसियल नेम र अफिसियल इमेल राखेर पनि रजिस्टर गर्न सक्नुहुन्छ। आफ्टर रजिस्ट्रेसन है you will get an email है, जुन इमेलमा चाहिँ तपाईँले एउटा वेबिनार भिडियो पाउनुहुनेछ। अनि यो वेबिनार भिडियोमा चाहिँ यो बिजनेसको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ एक्सप्लेन गरिएको छ। Specially you have to watch this webinar video. किन पनि यो वेबिनार भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ भने हामीले एक्सप्लेन गर्नु र यो हेर्नुमा धेरै फरक छ। यदि तपाईँहरू आफैले यो वेबिनार भिडियो हेर्नुभयो भने धेरै कुराहरू बुझ्नुहुनेछ, बुझ्ने मौका पाउनुहुनेछ। र यो भिडियोमा एक्ज्याक्टली भन्नुपर्दा चाहिँ यो हाम्रो डिजिटल बिजनेसको के भन्ने, यो डिजिटल बिजनेसको चाहिँ मोड्युल है, बिजनेस मोड्युलको बारेमा चाहिँ पुराका पुरा जानकारी दिएको छ। सो यो भिडियो चाहिँ पहिला आफैले हेर्नुहोला, त्यति कष्ट गर्नुहोला, त्यस पछाडि बाँकी कुरा त म छँदैछु तपाईँहरूलाई गाइड गर्नको लागि, तपाईँहरूलाई एक्सप्लेन गर्नको लागि, तपाईँहरूलाई जानकारी दिनको लागि भनेर मैले भन्न चाहेँ। That's all. So now अब म चाहिँ मेरो केही बिजनेस पार्टनर्सहरू अनि मेरो केही फलोवर्सहरूको चाहिँ यहाँनिर चाहिँ कमेन्ट लिन चाहन्छु म है। सबैभन्दा पहिला यहाँनिर चाहिँ okay, Babita Paudel watching live sir भन्नुभएको छ। Thank you, thank you ma'am, thank you for watching me live. हाम्रो बबिता पौडेल म्यामले पनि होइन विभिन्न चाहिँ एचिभमेन्ट्सहरू, विभिन्न माइलस्टोनहरू चाहिँ हिट गरिसक्नु भएको छ यो बिजनेसमा। She is also one of the inspiration to our team, all the team members and so many people भनेर मैले भन्न चाहेँ। त्यस्तै मिरा कोहर एन्ड कम्पनी है, उहाँ पनि हाम्रो फेलो बिजनेस पार्टनर हो, उहाँले पनि वाचिङ लाइभ सर भन्नुभएको छ। मिराजी, thank you for watching me live. अनि अहिले हामी 9 बजे पछाडि हाम्रो आज टिम मिटअप पनि छ है, हाम्रो मेन्टरले सञ्चालन गर्नुहुने टिम मिटअप हो। त्यहाँ आज चाहिँ मैले को होस्टको रूपमा चाहिँ होस्टिङ गर्ने मौका पाएको छु है। रबिना महर्जन चाहिँ हाम्रो होस्ट हुनुहुन्छ भने म चाहिँ आज को होस्ट आजको मिटिङमा चाहिँ हाम्रो जुम मिटिङमा टिमको जुम सेसनमा चाहिँ को होस्टको रूपमा रहनेछु म आज। सो अनि कतिजना चाहिँ हाम्रो बिजनेस पार्टनरहरू चाहिँ आज मेरो साइडबाट केही सरप्राइज पनि रहनेछ, बी प्रिपेयर्ड है, तयार भएर रहनु होला सबैजना भनेर मैले यो लाइभ मार्फत नै भन्न चाहेँ। त्यस्तै रमा पौडेल ले चाहिँ वाचिङ लाइभ सर भन्नुभएको छ। Thank you, thank you very much Ramaji for watching me live. अनि त्यस्तै Maya Shrestha watching live sir भन्नुभएको छ। Thank you Mayaji for watching me live from, I think, not I think, I'm sure you are all the way from Netherlands. And wish you all the best भन्न चाहन्छु मायाजीलाई। त्यस्तै स्विटी राजभण्डारीले पनि नमस्ते, वाचिङ लाइभ सर भन्नुभएको छ। नमस्ते स्विटी म्याम है। अब हामी अहिले हाम्रो टिमको मिटिङमा पनि भेटघाट हुनेछ, साथसाथै आफ्टर तिहार होइन, आफ्टर दीपावली हाम्रो फिजिकल मिटअप हुनेछ, त्यति बेला पनि भेटौँला भनेर मैले भन्न चाहेँ र wish you all the best भन्न चाहेँ। अनि भन्न चाहेँ। त्यस्तै अनिता श्रेष्ठजीले वाचिङ लाइभ सर भनेर भन्नुभएको छ। Thank you अनिताजी, thank you for watching me live है। अनि पूजा घजु, पूजा घजु है, she is my mentor, okay. अनि मैले अघि मेरो लाइभमा भनिरहेको थिएँ नि त, मैले यस्तो मेन्टरसिप पाएको छु होइन भनेर। अनि मैले धेरै धेरैचोटि भनिरहेको हुन्छु होइन, she is one of the best leader, she is one of the best mentor in my life मैले भन्न चाहेँ। Watching live Sureshji, excited for tonight meeting and your presentation भनेर भन्नुभएको छ। Okay, thank you ma'am, thank you for your mentorship and thank you for your guidance. अनि त्यस्तै मैले यहाँ हाम्रो पूजा घजु म्यामलाई पनि सो गराएँ स्क्रिनमा है, यहाँ नभएको रहेछ। So next Rashmi Gurung Tamang watching live sir भन्नुभएको छ। वा रश्मिजी होइन, thank you very much for watching me. तपाईँको पनि कन्टेन्ट्सहरू एकदमै टचिङ हुन्छन् है, एकदमै एक्टिभ हुनुहुन्छ। So keep on going, keep on rocking है इन्टु this digital business भन्न चाहेँ मैले, and wish you all the best. अनि त्यस्तै रिना दवाडी एन्ड कम्पनीले हेलो दाई, वाचिङ लाइभ फ्रम ललितपुर भन्नुभएको छ है। Thank you Rinaji for watching me live है। तपाईँ त मेरो छिमेकी नै हुनुहुँदो रहेछ होइन, फ्रम ललितपुर भनेर भन्नुभयो। ओके, त्यस्तै स्माइली सारा भनेको हाम्रो म्यामले पनि वाचिङ लाइभ सर भनेर भन्नुभएको छ। Thank you ma'am for watching me live. Okay, that's all for today because 9 बजिसकेको छ होइन, 9 बजेदेखि चाहिँ हाम्रो टिम मिटिङ चाहिँ उता सुरु भइसक्यो होला सायद होइन। So I want to wrap up है। म यहाँ चाहिँ यहीँ नै चाहिँ म मेरो लाइभलाई चाहिँ एन्ड गर्न चाहन्छु। सो स्टे सेफ एन्ड आउँदै गरेको दीपावली तथा छठ पर्वको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण मेरो भ्युवरलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना र रमाइलो गर्नुहोला है। फेस्टिभ भाइब सुरु भइसकेको छ, सो रमाइलो गरेर चाहिँ चाड मनाउनु होला अनि हाम्रो कल्चर र संस्कृतिलाई पनि रेस्पेक्ट गरेर अलिकति बचाउने गरेर चाहिँ आफ्नो हाम्रो चाहिँ यी ठुला ठुला चाडहरूलाई चाहिँ मनाउनु होला भन्दै म आजको लाइभबाट चाहिँ बिदा चाहन्छु। अनि जति पनि अरू नयाँ मेरा भ्युवर्सहरू हुनुहुन्छ, सी you inside भन्न चाहन्छु म है। Hope to see you inside. So okay, and bye bye.